पुलिसहरू कामे, पुलिसहरू ढले, त्यसपछि पुलिसनीहरू पनि ढले, त्यसपछि एक्कासी त्यहाँ सात सात रूप देखेपछि पुलिसहरू पनि डराएर न मैले बोक्सीको आरोप लाहा, न मैले त्यहाँ मान्छे मासु खान्छु भने मलाई गलत ठान्नु भएको छ होला, गलत अरूले गराएको हो, म गलत होइन। खाएको विष लाग्छ, नखाएको विष लाग्दैन भन्ने चाहिँ अहिले मलाई सबै नेपाल सरकारलाई पनि जितेर आएको छु। पुलिसहरू पनि कामेर पछाडि नि, अनि त्यसपछि मलाई के अरे 6-7 जना नारी पुलिसनीहरूले मलाई उठाउन नसकेर पृथ्वीमा ढलेपछि अनि
दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हामीलाई विभिन्न युट्युब च्यानलबाट एकैसाथ हेर्दै हुनुहुन्छ। हामी फेरि पनि धरती माता विष्णु कुँवरको उहाँले पूजा गर्ने रुममै आएका छौँ। यो पूजा गर्ने आश्रम भन्नुहुन्छ होला सायद, त्यही आएर कुराकानी गर्दैछौँ। स्वागत छ माता हजुरलाई।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँको यो पूजा आज चाहिँ दैनिकी हो?
मेरो दैनिकी हुन्छ।
दैनिकी।
हजुर।
तपाईँको जुन केस चलिरहेको थियो, तपाईँ त्यसबाट छुटकारा पाउनुभएको छ, तपाईँले न्याय पाउनुभएको छ, त्यस विषयमा अलिकति केही कुराकानी गर्नेछौँ।
खाएको विष लाग्छ, नखाएको विष लाग्दैन। त्यस कारणले गर्दाखेरि म सबै कहानी त पछि गएर भन्छु, अहिले भर्खरै भन्दिनँ। उहाँहरूले मलाई जसरी न्याय अन्याय छुट्याउने, उनीहरूले नै अन्याय गर्नु न्याय गर्नु उहाँको हात हो। तर अहिले आएर म सबै खाएको विष लाग्छ, नखाएको विष लाग्दैन भन्ने चाहिँ अहिले मलाई सबै नेपाल सरकारलाई पनि जितेर आएको छु, म त्यसैमा खुसी छु।
तपाईँको भन्नुको मतलब मेरो केही दोष छैन, मेरो केही गल्ती छैन भन्नु नै हो।
हजुर हजुर हजुर।
खास के कारणले गर्दा तपाईँ जुन काठमाडौँको एक मन्दिरमा भद्रकालीमा एउटा धेरैले हरकत भन्नुभयो होला, केही भन्नुभयो होला होइन, त्यहाँबाट तपाईँ समातिनु भएको थियो, त्यसबारेमा अलिकति केही बताइदिनुहोस् न, कारण के थियो त्यहाँ?
त्यो कारण भन्दा पनि अब सबैले सम्झिनुहुन्छ होला सायद म गलत, मलाई गलत ठान्नु भएको छ होला, गलत अरूले गराएको हो, म गलत होइन। हाम्री आमा रोहिणी रहेछिन् बरीलाई अशान्ति आउनाले भनेर भद्रकालीमा म दर्शन गरेर म एउटा गीत रेकर्ड गर्नको लागि म गएको थिएँ यहाँ बुटोलबाट। अनि त्यही गीत गर्नको क्रममा म दर्शन गर्न गएको बेलामा त्यतिखेर भक्तहरू आउनुभयो। त्यतिखेर काम्दै काम्दै एउटा भक्तले भन्नुभयो, त्यो नानी पनि कहाँको हो के हो हामीलाई थाहा पनि छैन। र त्यतिखेर मैले त्यो नानीलाई उपचार मैले त्यही बाटोमा गरेर आर्मी पुलिस गार्डदेखि हरेक पञ्चले देख्दा देख्दै पनि त्यतिखेर हल्लेर आफै उफ्रेर आउनुभएको थियो। त्यतिखेर त्यो नानी पनि सन्चो भयो, माता नमस्कार भनेर पत्रपत्रिका मिडियामा त्यो सम्म पनि थियो। त्योलाई काटेर मलाई एउटा पिटेको झ्याम झ्याम्ते तेरो मासु खाम्ला भनेर त्यस्तोसम्म हालेको। तर त्यो मनुखेको शरीरबाट छोडिदिनुहोस् भनेर मैले त्यो भनेको थिएँ। न मैले बोक्सीको आरोप लाहा, न मैले त्यहाँ मान्छे मासु खान्छु भने यो मनुखेको शरीरको नराम्रो चिज के हो बरु म चिने हो, तँलाई मैले खान्छु बरु भनेर मैले भनेको थिएँ। त्यो बच्चालाई मैले बचाएको थिएँ। त्यत्रो जनताको अगाडि सन्चो भयो भनेर नमस्कार गरेर के अरे सबैको अगाडि खुसी भएर गएको त्यो नदेखाएर यतिकन पिटेको मात्रै देखाएर अनि कम्प्युटरबाट बनाएर हालेर आज मलाई पञ्चको अगाडि नराम्रो गराउनु भएको छ। र जेलमा पनि एउटा बालाजु बाइपासमा छोपेर लगो भनेर पुलिसहरूले पनि त्यस्तो भनेर आखिर मलाई झुटो आरोप गराएर 25-26वटा मिडिया आएर पनि बेइज्जत गर्नको लागि मलाई कारागारमा लान खोज्नु भएको थियो, लानुभएको थियो। तर वास्तवमा एसपी साहबले भेट्न खोज्न भनेर डिएसपीले भनेर अनि डिएसपीले घरमा आएर कुरा गरेर अनि बालाजु बाइपासबाट छोपेर लगो भनेर भन्नुभयो। तर वास्तवमा झुट बोल्दो संसार त झुटो सरकार झुटो नै संसार बनाउँदो रहेछन्। मलाई गलत बनाएर आफू राम्रो बन्न खोजेको होला, तर आफू कहिले पनि राम्रो हुँदैनन्। र कारागारमा पनि 25-26वटा मिडिया ल्याएर बेइज्जत गर्न खोजेका रहेछन्। म पनि कारागारमा त्यतिखेर एउटा उपचार गरे जस्तो गरेर अनि त्यसपछि बेइज्जत गर्नको लागि कारागारभित्र पनि लगेपछि अनि त्यसपछि पुलिसहरू पनि कामेर पछाडि नि, अनि त्यसपछि मलाई के अरे 6-7 जना नारी पुलिसनीहरूले मलाई उठाउन नसकेर पृथ्वीमा ढलेपछि अनि 12-13 जनाले एउटा मरेको लास जस्तो गराएर एउटा अदालतमा त्यो 7 दिनको 5 दिनको म्याद गराउँदो रहेछन्, त्यस्तो गरेर एउटा लास जस्तो गराएर लिएर गए। अनि त्यसपछि होसमा आउँदाखेरि म त्यहाँ पनि थिएन। अनि त्यसपछि बेइज्जत गराउन अगाडि ल्याएर मुख छापेर।
नराम्रो बेइज्जत गराउनको लागि मिडियाको अगाडि पनि अहिले धरती माताले दिन सक्नुहुन्न भनेर फर्काउनु भयो रहेछ त्यत्रो मिडियामा हैन। तर किसानहरूले नेपालमा यो तपभूमि हो र हिन्दू धर्म भनेर मान्नेको ठाउँ हो, घरभन्दा मन्दिर भएको धेरै देश हो। यो ठाउँमा त्यस्तो गलत नभन्नुहोला। मैले आज उपचार हेर्नुहोस्, मेरो मोबाइल त्यहाँभित्र होला, अमेरिकादेखि नेपालदेखि नसकेर यो देश विदेशमा नसकेको एउटा छाला एउटा हुन्छ, मुटुमा प्वाल परेर हरेक त्यो पिपको धारा त्यो पैतालासम्म झरेको त्यस्ता त्यस्ता केसहरू मैले सन्चो गराएको पनि छु। अनि प्रत्येक जनताको अगाडि पनि देख्नुभएको छ हर कष्टहरू। अहिले हेर्नुहोस् धर्म धर्ममा विरुद्ध भइरहेछ, त्यस्तो त्यस्तो हुँदाखेरि पनि मलाई विश्वास गर्नु भएन होला, कसैले गर्नुभयो, जसलाई पर्छ नि त्यसैलाई थाहा हुन्छ, तपाईँहरूले त जे भन्दै पनि हुँदो रहेछ।
जस्तै माता तपाईँले भन्नुभयो चौकीमा गइसके पछाडि कारागार गइसकेपछि तपाईँका धेरै रूप देखियो त्यहाँ,
धेरै रूप देख्नुभयो। एक्कासी त्यहाँ पुलिसहरू त धेरै थिए, तर मेरो भएन त्यतिखेर।
तपाईँको शरीर तपाईँसँग भएन।
पुलिस पनि कामै भन्नुभयो, साँच्चै काम्नुभयो?
पुलिसहरू कामे, पुलिसहरू ढले, त्यसपछि पुलिसनीहरू पनि ढले, त्यसपछि मलाई उठाउन लगभग 10-12 जनाले उठाउन नसकेर एक्कासी त्यहाँ सात सात रूप देखेपछि पुलिसहरू पनि डराएर अहिले पछिको समयमा पुलिसहरूले पनि मलाई धेरै राम्रो गर्नुहुन्छ।
अनि उहाँहरूले के भन्नु, के प्रतिक्रिया दिनुभयो त्यस्तो भएपछि?
उहाँहरूले सत्य रहेछ, नेपालका नारी माता पिताहरू कति आउनुभयो, तर हजुर सत्य रहेछ माता भनेर पछि पुलिसहरूले पनि ढोगेर खुसी भएर हामीलाई भेट हुन एउटा हाम्रो सम्बन्ध गराउन आउनुभएको भनेर उहाँहरूले इज्जत गर्नुभयो। म त्यसैमा खुसी छु। अर्को कुरा ग्यास्ट्रिक जस्तै आँखाका रोगी धेरै छन्। म जनताको अगाडि, पञ्चको अगाडि होइन, आँखाको डक्टरसँग हिजो त्यो जाँचेर गर्ने भए डक्टरले भन्दा बढी आँखाको यो रोग हुन्छ, एउटा चिलाउने, एउटा आँखा नदेख्ने, अनि सुन्निने, एउटा आँखाको सेतो बादलले पुरै ढाकेको भए त्यो आँखा सन्चो हुँदैन। चिलाउने अनि दुख्ने, सुन्निने, आँसु आउने, अनि आँखाको हल्का बादल लागेको छ भने त्यो आँखाको रोग मैले तपाईँहरूलाई निःशुल्कमा, अब भनौँ न कसैले मैले पैसा त्यसको पैसै लिन्न। धर्म नै उद्धार रहेछ। कसैलाई सहयोग गर्नु, कसैलाई मठ मन्दिरमा सहयोग गर्नु, तपाईँहरूको अगाडि पनि मैले ठाउँ ठाउँमा सहयोग पनि गर्दै आएको छु। हिन्दूमा के अरे उहाँ गुल्मीको रेसुङ्गादेखिबाट काठमाडौँ, काठमाडौँदेखिबाट पश्चिम, पश्चिमदेखिबाट दक्षिण चारैतिर सहयोग पनि गर्दै आएको छु। मलाई तपाईँहरूले 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 1000, 500 जति सहयोग गर्नु हो मैले त्यो तपाईँहरूलाई सहयोग गरेको छु र दुखी पीडितहरूलाई सहयोग गरेको छु। म आँखाको अब भगवान्ले दिए अनुसार मैले आँखा सबभन्दा आँखा नदेख्ने, त्यो चिलाएर अनि सुन्नेलाई मैले पैसा लिन्न। चाहे तपाईँको खुसीले चढाउनुहुन्छ भने म खुसी छु, के अरे चढाउनुहुन्छ भने किन चढाइस् मैले भन्दिनँ होइन। तपाईँ टाढा टाढा हुनुहुन्छ, आँखाको पीडित हुनुहुन्छ, तपाईँलाई हर अरू अरू रोगमा त भगवान्ले मलाई केही निःशुल्क पनि लिन भन्नुभएको छ, जस्तै हरेक रोगमा, तर आँखाको तिमीले ज्योति दिनु नै ठुलो शक्ति हो। मैले सहयोग भनेको के हो भने आँखा नदेख्नुलाई आँखा देखाउनु, कुनै बिरामी तत्कालै बिरामी भएका मान्छेलाई सन्चो गराउनु, त्यो पनि त उद्धार हो नि हाम्रो मानवको शरीर।
त अलिकति प्रहरी चौकीभित्रको कुरा जोड्न चाहेँ मैले। जो प्रहरी जवानहरू पनि काम्नुभयो काप्नुभयो भन्ने कुरा पनि मिडियामा आएको थियो, कतिको सत्य हो त्यो तपाईँले पनि थाहा पाउनुभयो होला पक्कै पनि।
हजुर,
त्यो कारण चाहिँ के हुनसक्छ? तपाईँको दैविक शक्तिले छोएको हो?
कारण भनेपछि मैले के भने भने त्यो कारणहरू भन्दाखेरि त्यहाँ मलाई यति चित्त दुखो, यति चित्त दुखो, म यति रोएँ, त्यो भित्र मलाई झुक्काएर किन लाने, मलाई सत्य भनेर लैजाऊ, चाहे 5 वर्ष राख चाहे 10 वर्ष राख, मलाई झुटा आरोप गरेर लगेको मलाई मन पर्दैन। किन म झुट बोल्दा पनि बोल्दिनँ, अर्को झुट बोलेको पनि मन पर्दैन। किन जति पुलिसहरूले फुली लगाएका छन् नि, तर झुट र पराए जस्तो गरिबको जनताहरूलाई मारेर नि फुली लगाउनु भएको रहेछ। आज म सत्य थिएँ, मैले सत्य गरेको थिएँ र आज कारागारभित्र जाँदाखेरि पुलिस हल्लिनु भयो, पछारिनु भयो। अनि त्यसपछि सत्य के हो भनेर म देउताले छोड्दै नछोडेर अनि म स्वयं तिनी पुलिसको अगाडि मैले हातमा हात जोडेको देखाइदिएँ। अनि त्यसपछि पुलिसको असहाय यति यस्तो महान हुनुहुँदो रहेछ, त्यस्तो पुलिसहरू भएर पनि त्यस्तै बुझ्ने एउटा बुझाकारी अनि कसैलाई हौसला माया दिने पुलिसहरूलाई पनि तपाईँको शक्ति यो यो रहेछ, तपाईँलाई साँच्चै सत्य हो कि होइन भनेर गर्दाखेरि उहाँको शरीरबाट केही उत्पन्न भएर देख्नुभयो।
अनि देखिसकेपछि अनि एसपी डिएसपीहरूले सबैले देखेपछि अनि विश्वास धेरै गर्नुभएको।
तपाईँका धेरै रूप छन्, त्यो रूपमध्ये के के हुन् माता, अलिकति बताइदिनुहोस्।
मलाई त अब मेरो रूप कति कति भनिदिने, सबै रूप मैले भन्नुहुन्न, किन भनेपछि मलाई सानो बच्चाको रूपमा पनि देख्नुहुन्छ, मेरो कपाल तलसम्म झरेको पनि देख्नुहुन्छ, पैताला छोएको पनि देख्नुहुन्छ, अनि त्यसपछि हातहरू जोडिएको देख्नुहुन्छ। भगवानको खेल हो, मेरो खेल केही छैन। तपाईँहरूले पनि त अन्तर्वार्ता लिने बेलामा, युट्युबमा बोल्ने बेलामा मेरो रूप फरक फरक छ, तपाईँहरूले पनि त देख्नुभयो नि, होइन र?
जस्तो हात जोडियो भन्नुभयो नि कसरी?
यहाँबाट हात जोडिन्छ, यहाँबाट हात जोडिन्छ। र यहाँ बुटोलमा पनि प्रदर्शनीको गेट त्यतिखेर मान्छे कति आए कति आए, दुईवटा मान्छे आएर त्यहीँ बिलाएको पनि पञ्चले पनि देखेको भएर पनि अहिले धेरै विश्वास भएको।
तपाईँको त्यो एउटा शक्ति भन्नुभयो नि हात बेलाउने, त्यो एकचोटि यहाँ देखाउन मिल्छ माता?
मैले देखाउँदिनँ, किन देखाउँदिनँ भने पनि मैले पञ्चको अगाडि लगभग विश्वास गर्ने र नगर्ने पञ्चको अगाडि देखाइदिइसकेको छु। अस्ति पोखरा पनि एकादशीको दिनमा मलाई साथ साथ देखिसक्नु भएको छ, होइन? मैले यसरी एउटा के भन्दा रहेछन् भने मान्छेलाई जसो गरे पनि सुख छैन, देखाए पनि के भन्छ भने इन्द्रजाल पढेर भन्छन्, नदेखाए पनि यसको नाटक हो भन्छन्, अनि सन्चो बनाए पनि यो नाटक यो बाउलाई इन्द्रजाल भन्छन्। मान्छेको जातमा यो पृथ्वीमा कसो गरे नि सुख छैन। त्यस कारणले गर्दाखेरि हिन्दू धर्म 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 विरुद्ध भएर पनि होला आज सबै धर्म धर्म गरेर आज सत्य सबैलाई पनि देखाएँ। अस्ति पनि यहाँ पश्चिमतिर यज्ञ लागेको थिएँ, त्यहाँ पनि एउटा ठुलो शक्ति देखाइदिइसकेको छु, सबै पञ्चाले देखेका छन्, होइन?
जस्तै यहाँभन्दा अगाडि विष्णु माताको धेरै रूप त धेरै मिडियामा आइसकेको छ, अब धेरैले पताउनुहुन्छ, धेरै कतिपयले अब अहिले पनि माताहरूमध्ये जति सोला विश्वास गर्नुहुन्न, एक तरिका नेपाली दर्शक हुनुहुन्छ होइन, तर धेरै विश्वास गर्नेले धरती मातालाई विश्वास गर्नुहुन्छ, त्यो हामी पनि बुझेका छौँ। यति बेला तपाईँले धेरै ठाउँमा देखाउनु हो होइन, केही तपाईँ त एउटा आश्रममै हुनुहुन्छ, मिल्छ भने तपाईँको एउटा रूपै परिवर्तन गरिदिनुहोस् न, मतलब कपाल झर्नेदेखि लिएर हातै जोड्न अवस्था छैन,
मैले यो अहिले मेरो समय होइन। एक त तपाईँ सन्ध्या साँझमा आउनुभएको छ, अनि दोस्रो कुरो मैले पूजा पनि गरिसकेको छु, होइन? मैले खास भन्यो भने 5 बजीदेखिबाट उतातिर मैले प्रवेश गर्न दिन्न। हजुरहरू एउटा
मतलब तपाईँले यति बेला म यो देखाउँछु उति बेला देखाउँछु भनेर हुन्छ कि भगवान् र आफू हुन्छ?
नै मेरो यो यस्तो हुन्छ, औँसी पूर्णो होइन पञ्चमी यस्ता यस्ता पार्दाखेरि त्यतिखेर ठुलो शक्ति प्रकट भएको हुन्छ। जस्तै मलाई ठुलो शक्ति भनेको के, मलाई रुख मुनि र कुनै मन्दिरमा कुनै यस्तो ठुलो खुल्ला आकाशमा मैले यसरी शक्ति दिन्छु, सत्य त देखाउँछु। त्यस कारणले मलाई रातमा छैन, बिहान र मध्यम दिउँसो अनि त्यसपछि 5 बजीभन्दा यतातिर मेरो छैन त्यस्तो।
तपाईँलाई शक्ति चाहिँ कहाँबाट प्राप्त भयो, कसरी प्राप्त भयो?
ईश्वरको लीला र संसारका कुल पितृ सबैका छन्, यो धरती सबैको हो। धरती आमाको एउटा म एउटा सिन्दुर भगवान्ले दिएको म सिन्दुर लाएर हिँडेको छु, यही अनुसारले शक्ति प्राप्त भएको छ। म अब के कल्याण गर्न चाहन्छु भने मैले सबै जनताको अगाडि मैले मिडिया अनुसार पनि भन्दैछु, तपाईँ हस्पिटल मात्रै पनि नभन्नुहोस्, डक्टर मात्रै पनि नभन्नुहोस्, लामा झाँक्री भन्ने मात्रै पनि नभन्नुहोस्, पैसा तोकेर हो कि भन्ने पनि नसम्झिनुहोस्। तपाईँको मैले तपाईँ भित्रै आत्माबाट पवित्र आत्मा लिएर आउन सक्नुहुन्छ भने तपाईँलाई म एउटा शक्ति घरभित्र पसिसकेपछि, एउटा आश्रममा पसिसकेपछि थाहा छ तपाईँलाई। र मैले सबभन्दा उद्धार भनेको कसैलाई सहयोग गरेर, कसैलाई आँखा नदेख्नेलाई देखाएर, अनि त्यसपछि कसैलाई दबाई दिएर, कसैलाई केही गरेर मैले सन्चो गराएको छु। तपाईँ विश्वास लाग्छ भने मेरो नम्बर 9811555478 मेरो नम्बर छ। त्यो नम्बरमा फोन गरेर एनटिसीको नम्बर पनि अब सायद मिडियाले पनि हालिदिनुहुन्छ होला, हालिदिनु होला। अनि त्यसपछि विश्वास लाए मात्र आउनु होला, किन भनेपछि धेरैको ज्यान गुमाएको मैले अकालमा देखेँ, होइन? यहाँ आएका भक्तहरू धेरै।
यति बेलै भन्दा तपाईँको अर्को नम्बर पनि भनिदिनुहोस् न,
अर्को नम्बरको मलाई अलि कण्ठ
9863550270।
हजुर हो र त्यो नम्बर हजुरले त्यो पनि प्रयोग गरेर, होइन, दुःख म के भन्छु भने नेपाली छोराछोरी हो, नेपाल आमाका सन्तानहरूलाई नराम्रो सोच्न म चाहदिनँ। पैसा कमाउने उद्देश्य होइन, तपाईँहरूलाई एउटा गुहार र एउटा माया शक्ति दिने मात्रै मलाई एउटा इच्छा हो।
माता, यो माताहरू त धेरै प्रकारका हुन्छन् होइन?
हजुर,
कोही तपाईँको यस्तो यो अन्धकार यो जङ्गलको बिचमा गएर ध्यान बस्ने माता हुन्छन् होइन? अब तिनीहरूमा तपाईँमा के फरक छ, यो त्यसको बारेमा नि सबैले जान्नु।
मैले अरूको शक्तिबाट जाँच्न पनि म चाहन्न। किन चाहन्न भनेपछि पुरुषले पनि तपस्या गर्छन्, एउटै म जस्ता नारीले जन्माएका हुन्। अनि म जस्तो नारी गएर जङ्गलमा गएर तपस्या गर्छिन्, उनी पनि म जस्तो नारी हुन्। तर मैले कसैलाई काग कसैलाई कोल्टो गर्दैन। उनलाई पनि एउटा भगवान् ईश्वरको दैविक शक्ति अनुसारले उनीहरूलाई पनि तपस्या गरेर ध्यान गरेर उनीहरू शक्ति बढाएर हिँडुन्, म पनि यो चाहन्छु। एउटा तपभूमि भनेको यो नेपालमा सबैभन्दा नेपाल देश विदेश सबै छ नि, शक्ति जौनो ऊर्जा शक्ति भएको नेपाल हो। नेपाल इन्डिया जस्तै यो हरेक कुराहरूमा यो नागको ठुलो मेन हुन्छ नि, नागहरूको मेन टाउको यो नेपालमा रहेछ होइन। त्यस कारणले गर्दा ठुलो शक्ति माटो एक एक चिम्टीमा माटोमा शक्ति छ। त्यस कारणले गर्दाखेरि नेपालमा अहिले ठुलो शक्ति नेपालका छोराछोरीहरूले विश्व धानेका छन्।
माता, तपाईँले भविष्यवाणी पनि गर्नुहुन्छ, योभन्दा पहिला गर्नुभएको छ र धेरै मिलाइ पनि सक्नुभएको छ। नेपालको कालापानी लिपुलेख र लिपियाधुरा अहिले जुन विवादमा छ, नेपालले फर्काउला या नफर्काउला?
यस्तो मैले कसैलाई पनि फर्काउँछ पनि भन्दिनँ, फर्काउन पनि भन्दिनँ। किन पैसाले किनेर त्यो जग्गा त्यही नै छ, त्यो जग्गा लिएर जाने पनि होइन। पैसाले घमण्ड र अमता गरेका हुन्। पैसा ठुलो कुरो होइन, सम्पत्ति त्यही नै छ। तिमीहरूमा एक आपसमा झगडा गरेर लडाइँ र के हो भने यो एक आपसमा लडाउन खोजेको मात्रै हो सरकार, एउटा हामी जस्ता जनताले चुनेका सरकार होइन, राज्यहरूलेमा त्यस्तो आएको हो। तर त्यस
नेपाली दर्शकहरू आक्रोशित छन्, नेपाली भूमि भारतले कब्जा गर्दा
कब्जा होइन, त्यस्तो उस गरेपछि सबै जनताहरूले एकजुट र एक हात बन्यो भने त कसले लान सक्छ र कसैले सक्दैन।
हाम्रो भूमि फिर्ता गर्नको लागि आन्दोलन गर्नुपर्छ कि युद्ध गर्नुपर्छ?
युद्ध होइन, केही दिनपछि त आफै युद्ध हुन्छ होइन, घर घर हुन्छ, त्यो त हुन त हुन्छ होइन।
नेपालमा युद्ध हुन्छ अब।
त्यस्तो मैले भन्दिनँ, भविष्यवाणी त कसैलाई पनि गर्दिनँ।
तपाईँको अबको दिनका भविष्यवाणी
किन एउटा सानो कुरालाई त आज कति कति व्यक्तिहरू कारागार, कति खुट्टा काट्ने धेरै मान्छेहरू छन्, म भन्दिनँ।
भनेपछि तपाईँ पहिला पहिला कारागार गइसकेपछि अलिकति सतर्क हुनुभएको छ, अलिकति डर
म डराउँदिनँ, त्यस्तो डराउँदिनँ। किन डराउँदिनँ भनेपछि
अनि तपाईँले भविष्यवाणी गरिदिनु भयो, अब नेपालमा के हुन्छ कस्तो हुन्छ भनिदिनु भयो भने नेपाली दाजुभाइहरू पनि अलिकति सतर्क अपनाउनुहुन्छ होला त।
मैले यही लडाइँ हुन्छ, यही नेपाल खान्छ, यही हुन्छ भनेर एउटा एक दिन मैले यस्तो दिउँसो 12-1 बजीतिर एउटा नेपाल गोरखनाथ बाबा रहेछ, अहिले मैले चिने। उहाँले तपभूमि जान लाओ, सत्य त हट्न लायो, धर्म जान लायो, धर्म जान लायो भनेर आउनुभयो। त्यसपछि धर्म जान लायो, शक्ति बचाउन पर्यो भनेर आज मलाई एउटा रातो ध्वजा यहाँ बाँधिदिनु भएको थियो। बाँधेपछि त्यही नै बिलाउनु भएको थियो। त्यसपछि मेरो शक्तिको ऊर्जा यो हुँदै गएको हो। र नेपाल नारीले शक्ति बचाउनुपर्छ, पुरुषले अब सक्दैनन्, यहाँ युद्ध गरेर सबैलाई मार्छन् भन्ने उसले।
भनेपछि नेपालका नारीहरूले युद्ध गरेर कालापानी फर्काउनु पर्यो, पुरुषले गर्न सक्दैन।
नारी पुरुष सबै एकजुट हुन पर्यो नि त। अब त पुरुषले मात्रै कहाँ गर्छन्? पुरुषले मात्रै गर्ने भए त अहिले देशहरूमा त बेच्दै खाँदै बेच्दै खाँदै त अहिले देख्नु हेर होइन नि, पहिलेदेखिबाट 2200 2400 राजापालादेखिबाट खाएको थिएन, अहिले मात्र त होइन। र लडाइँ पनि अहिले मात्र भएको त होइन, योभन्दा पहिला पनि त भएको थियो। मन्दिरमा गएर भगवान् देखिने होइन, एउटा विश्वास गइयो, आस्था लाग्यो गयो, अनि केही मागेपछि पाउने चिज हो, त्यो पनि यहाँ पनि त्यस्तै हो होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि उपचार गर्दा सबैलाई मैले सबै रोगलाई पनि म सन्चो गराउँछु, तर मेरो मन्त्र तपाईँहरूलाई सुनाएर शक्ति प्राप्त गर्नको लागि यो मन्त्र तपाईँहरू हाँसो ठट्टा गर्नुभयो भने तपाईँहरूलाई मन्त्रले नराम्रो पनि गर्न सक्छ, फेरि गम्भीर
एउटा कुन मन्त्र जसले गम्भीर रूपमा लिनेछ, जसले विश्वास गर्नेछ उसैलाई लागू होला।
लागु हुन्छ। किनकि मन्त्र भनेको सानो मन्त्र होइन, 4 वेद पढेर 4 वेदबाट बनाएको एउटा मन्त्र हुन्छ।